यो ल्होछार पर्वलाई हामीले हाम्रो राजनैतिक एजेन्डा, हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानलाई, हामी गुरुङहरूको अस्तित्वलाई पनि राज्यले स्वीकार गरिनुपर्छ। त्यस कारणले पनि हामीलाई राज्यले प्रदान गर्ने सम्पूर्ण सुरक्षाहरू हाम्रो जनसङ्ख्याको आधारमा प्रदान गरिनुपर्छ। राज्यको हरेक निकायमा हामी गुरुङहरूको पनि उत्तिकै उपस्थिति हुनुपर्छ भन्दै नेपालमा भने 3 दिनसम्म यसलाई एउटा आन्दोलनको रूपमा, एउटा अभियानको रूपमा नेपालको काठमाडौँको टुँडिखेल लगायत अन्य विभिन्न सहरहरू, धरान, काठमाडौँ, विराटनगर, त्यसै गरी पोखरा लगायतका सहरहरूमा यसलाई भव्यताका साथ मनाउँदै आइरहेका छौँ। र यही सन्दर्भमा हामीले यो विदेशी भूमिमा हामी नेपालीहरू, नेपालमा पनि हामी गुरुङ तमुहरूको पहिचान जोगाउनको लागि र हामी यसरी विदेशी रहिरहँदा, विदेशिँदै गर्दाखेरि, हामी यसरी पलायन भइरहँदाखेरि हाम्रो पहिचानलाई पनि जोगाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले 1999देखि गुरुङ तमु सोसाइटी सुरु भए पनि 2000बाट चाहिँ गुरुङ सोसाइटी औपचारिक रूपमा सुरु भएर हामीले तमु ल्होछार जुन अवस्थामा थियौँ त्यति बेला त्यसलाई हरेक वर्ष मनाउँदै आइरहेका छौँ र आज यसरी मनाउन पाइरहँदाखेरि चाहिँ यहाँ सबैको साथ सहयोग, यसरी तपाईँहरूको उपस्थितिले यो कार्यक्रमको गरिमालाई बढाइदिएको छ। हरेक वर्ष यो तपाईँहरूको गरिमा खालि हाम्रो कार्यक्रम सफल बनाउनलाई मात्रै होइन कि हाम्रो भाषा पहिचानलाई जोगाउनको लागि पनि यो अभियानमा, यो हाम्रो अभियानमा र हाम्रो यो कार्यक्रमहरूमा तपाईँहरूको पनि एउटै मत छ भन्ने पनि हामीले बुझेका छौँ। त्यस कारणले तपाईँहरूको साथ पनि यसमा छ र तपाईँहरूको यो अभियानमा तपाईँहरूको पनि उत्तिकै भूमिका र योगदान छ भनेर हामीले बुझेका छौँ।